नमस्कार सबैजनामा, episode 2 of electrical tips and ट्रिक्समा हार्दिक स्वागत छ। आजको भिडियोमा चाहिँ हामी यो पावर सकेट कसरी जोड्ने भनेर भन्न जाँदैछौँ। हामीसँग चाहिँ यहाँ दुई थरीको पावर सकेट रहेको छ। एउटामा चाहिँ 1 2 3 4 5वटा तार जोड्ने ठाउँ दिइरहेको छ भने एउटामा चाहिँ तिनवटा मात्र दिइरहेको छ। यो भिडियो चाहिँ प्रो इलेक्ट्रिसियनहरू भन्दा पनि बिगिनर अथवा चाहिँ डिआइवाई इन्थुजिएस्टहरू अथवा चाहिँ इलेक्ट्रिसियन तालिम लिँदै गर्नुभएको छ अथवा इलेक्ट्रिसियन सम्बन्धी काम गर्नु खोज्दै हुनुहुन्छ अथवा चाहिँ नि हजुरहरू अब इलेक्ट्रिकल लाइनमा इन्जिनियरिङ फिल्डमा पनि हुनुहुन्छ भने पनि काम लाग्न सक्छ। प्रोहरूलाई चाहिँ थाहा भइरहेकै कुरा हो। यद्यपि प्रो भए पनि तालिम नलिकन कसैसँग सिकेर गरिरहनु भएको छ भने चाहिँ कोर कुराहरू थाहा नहुन सक्छ। त्यही भएर इलेक्ट्रिसियनहरूले पनि हेरेको राम्रो। हामीसँग चाहिँ यहाँ दुई थरी पावर सकेट रहेको छ, यो एउटै भयो, दुई थरी पावर सकेट रहेको छ। अहिले भनिसकेँ, एउटा पाँचवटा तार जोड्ने ठाउँ छ भने एउटामा तिनवटा मात्र दिएको छ। अब तिनवटा थोरै छ, थोरैबाटै सुरु गरौँ, इजीबाटै सुरु गरौँ है त। यसमा चाहिँ अब हामी यसलाई अब यस्तो खालको अहिलेको नयाँ खालको यस्तो खालको छ, यसलाई चाहिँ यसरी खोल्न सकिन्छ। अब यसको चाहिँ हाम्रो यहाँ के छ भने 1 2 3 4 5 6वटा पोर्ट छ होइन। यो भनेको एउटा पोर्ट हो, यो भनेको एउटा पोर्ट हो, यो भनेको एउटा पोर्ट हो। यो चाहिँ अर्थिङ हो, यो चाहिँ फेज हो, यो चाहिँ न्युट्रल हो। जहिले पनि हामी फेस टु फेस हुँदाखेरि हाम्रो दाहिनेपट्टि, जस्तै मेरो फेस टु फेस छु, मेरो दाहिने भनेको मेरो यो दाहिने हात हो, मेरो दाहिनेपट्टि भने यो पार्ट पर्छ, यो स्क्रु भएको स्विचपट्टिको पार्ट पर्छ। यसलाई हेर्नु है त। हो, यो दाहिनेपट्टि चाहिँ जहिले पनि फेज हुनुपर्छ। फेज भनेको लाइभ अथवा फेज अथवा लाइन। यसको सिम्बल चाहिँ पी अथवा एल लेखिरहेको हुन्छ। लाइभ हो भने एल लेखिरहेको हुन्छ, फेज भन्ने हो भने पी लेखिरहेको हुन्छ, लाइन भन्दा पनि एल लेखिरहेको हुन्छ है त। भनेपछि यो अब दाहिनेपट्टिको लाइभ हो भने देब्रेपट्टिको न्युट्रल हुन्छ र माथिपट्टिको अर्थिङ हुन्छ। अब यो धेरै थरी पोर्ट दिनुको कारण चाहिँ के भने यो युनिभर्सल पावर सकेट हो। नेपालमा कुनै मापदण्ड छैन। युकेबाट ल्याएको पनि चलाउनु परेको छ, चाइनाबाट ल्याएको पनि चलाउनु परेको छ, इन्डियाबाट ल्याएको पनि चलाउनु परेको छ, अमेरिका, जापान, कोरिया जहाँबाट ल्याएको पनि चलाउनु परेको छ। त्यही भएर चाहिँ हामीसँग सबैमा लाग्ने खालको प्लग दिइरहेको हुन्छ। माइनसवाला छ सानो, यो चेप्टो खालको लाग्छ, यो गोलो खालको लाग्ने, सानो गोलो खालको लाग्ने, यो ठुलो गोलो खालको लाग्ने थरी छ, सबै खालको चल्ने भएर युनिभर्सल पावर सकेट भन्छ यसलाई चाहिँ। अब इन्डियन पावर सकेट हेर्ने हो भने चाहिँ चेप्टो खालको लाग्दैन, गोलो खालको मात्र लाग्छ। हरेक कन्ट्री अनुसार चाहिँ फरक फरक छ। नेपालमा चाहिँ भाँडाकुटी यो खिचडी जस्तो भएको हुनाले धेरै थरी छ है। अब हामी त्यसमा नजाऊँ। भनेपछि यसलाई चाहिँ हामीले यसलाई लाइभ भन्छौँ, यसलाई न्युट्रल भन्छौँ, यसलाई अर्थिङ भन्छौँ। यति तिनवटा कुरा जानिराख्यो भने सिम्पल, एकदम सजिलो। अब यहाँ पनि हेरौँ, हाम्रो यहाँ अर्थिङको सिम्बल देखाइरहेछ। यसलाई अर्थिङको सिम्बल चाहिँ एउटा ठाडो लाइन, एउटा लामो लाइन तेर्सो, अनि फेरि सानो, अनि फेरि सानो, टक्क यसरी जान्छ। यो चाहिँ अर्थिङको सिम्बल हुन्छ। यो सिम्बल कतै देखियो भने चाहिँ यो भनेको चाहिँ अर्थिङको सिम्बल अथवा कतै कतै चाहिँ ई भनेर पनि लेखेको हुन्छ। अब फेजको लागि पी लेखेको हुन्छ, यो ई भयो, फेजको लागि पी भयो, न्युट्रलको लागि एन लेखिरहेको हुन्छ। अब फेज भनेको चाहिँ लाइभ अथवा लाइन, यसलाई एलले चलाउँछ। भनेपछि यो तिनवटा मध्ये एउटा देखियो भने यो फेज हो, यो देखियो भने न्युट्रल हो, यो दुईवटा मध्ये केही देखियो भने अर्थिङ हो। हामीले अस्तिको भिडियोमा पनि भनिसकेको छ, जस्तै हामीसँग टेस्टर छ भने तारमा चाहिँ छुँदाखेरि बत्ती बल्ने फेज हुन्छ, नबल्ने न्युट्रल हुन्छ, अर्थिङमा पनि बल्दैन। अब अर्थिङ दुईवटामा नबल्ने भनेपछि अर्थिङ कसरी छुट्याउने भन्दा हाम्रो प्रायः चाहिँ नेपालको केसमा चाहिँ ग्रिन कलरको अर्थिङमा तानिरहेको पाइन्छ। यसमा एल लेखिरहेछ, यसमा अर्थिङको साइन देखाइरहेछ, एन भनेर लेखिरहेछ। अब यसलाई हाम्रो स्विचको कनेक्सन के छ भने यसमा चाहिँ स्विच इन्टरनल्ली स्विचबाट कनेक्सन चाहिँ यसमा भएर आइसकेको छ, त्यही भएर हामीले स्विचमा जोडिरहन परेन। यसमा चाहिँ तिनवटा तार जोडेपछि बलिहाल्यो। अर्थिङको कनेक्सन छैन तपाईँको घरमा, फेज र न्युट्रल मात्र दिइरहेको छैन, अर्थिङ नजोडे पनि भयो। सेफ्टीको लागि हामीले अर्थिङ दिने हो। कहीँ कहीँ ठाउँमा अस्थायी काम गरिरहेको ठाउँमा चाहिँ अर्थिङ जोडिरहेको हुँदैन, फेज र न्युट्रल मात्र जोडिरहेको हुन्छ। भनेपछि यो त इजी छ, केही गर्नु पर्ने। अब हामी यसमा हेरौँ, यसमा पनि सिम्पल छ। यो बिचकोमा अर्थिङको सिम्बल देखाइरहेछ, यो एन भनेको छ र यो एल भनेको छ। अब कहिलेकाहीँ लोकल कम्पनीहरूको चाहिँ उल्टो भएको पनि देखिरहेको छु मैले। यो केसमा चाहिँ आफैले पनि ध्यान दिनुपर्ने हुन्छ। नर्मल्ली ब्रान्डेड कम्पनीहरू प्रायः जसो कम्पनीहरूको चाहिँ यही अनुसार लेखिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ कुनै लोकल कम्पनीहरूले डाई चेन्ज गर्न मिस्टेक भएको हुँदाखेरि त्यो देखिरहेको हुन्छु। मैले एक दुईवटा कम्पनीको भेट्टाएको पनि छु। अब यो चाहिँ सकेटको भइहाल्यो। हामीले अब स्विच नराख्ने, सकेट मात्र जोड्ने हो भने यसमा फेज र न्युट्रल अर्थिङ जोड्दा पनि भयो। अनि स्विच पनि जोड्ने हो भने यहाँ फेरि एल र एल वान भनेर लेखाएको छ। लेखाएको छ भने केही छैन, स्विच भनेको त कट अफ गर्ने डिभाइस हो, जहाँ जोडे पनि केही हुँदैन। सकभर लेखेको छ भने एलमा फेज दिने, एल वानबाट चाहिँ आउटपुट दिने। एल र एल वान लेख्नुको कारण चाहिँ के हो भने टु वे स्विचहरूमा चाहिँ यहाँ अर्को पोइन्ट भएर चाहिँ एल टू लेखिरहेको हुन्छ। त्यो भएको हुनाले प्रायः स्विचहरूमा एल र एल वान लेख्ने हो, नत्र लेखेको छैन भने अथवा चाहिँ यसैमा जोड्नुपर्छ, एलमै फेज दिनुपर्छ भन्ने अनिवार्य चाहिँ होइन। त्यो बारेमा हामी कुनै दिन डिस्कस गरौँला स्विचको बारेमा।
पहिला चाहिँ अनिवार्य जस्तो थियो कुनै ताका, र अहिले टेक्नोलोजी बढ्दै गइसकेपछि त्यो अनिवार्य छैन। लेखेको हिसाबले जोड्ने भन्ने केही छैन, नत्र भने आउँदैन के हो के हो लेखेको देखिँदैन भने केही फरक पर्दैन, यसमा जोडे पनि यसमा जोडे पनि। ल अब हामी चाहिँ कसरी जोड्ने भनेर हेरौँ है त। हामीसँग एउटा टुक्रा तार रहेको छ, यति लामो तार चाहिँदैन, हामी चाहिने जति काटौँ। ओके, र यसको इन्सुलेसन एकापट्टि मैले निकालिसकेँ, अर्कोपट्टि निकाल्न बाँकी छ। धेरै निकाल्दैमा राम्रो हुने भन्ने होइन, चाहिने जति निकाल्ने, जति यहाँ छिर्छ त्यति जति निकाल्ने हो। र अब यसको लागि स्क्रुहरू खोल्नु। एउटा इन्डिकेटर पनि छ, यसमा चाहिँ के छ, इन्डिकेटरभित्र अलरेडी कनेक्सन भइरहेको हुन्छ, यहाँनिर इन्डिकेटर देख्न सकिन्छ, अलरेडी यहाँ कनेक्सन भइरहेको हुन्छ, त्यही भएर जोड्न परेन। यसमा चाहिँ हामीले इन्डिकेटर जोड्नुपर्छ। अब इन्डिकेटर चाहिँ पहिला पहिला चाहिँ धेरै महँगो पर्थ्यो इलेक्ट्रिकल सामानहरू, इन्डिकेटर छुट्टै राख्नु पर्थ्यो। त्यो केसमा चाहिँ लाइन आएको छ कि छैन भनेर चेक गर्नलाई इन्डिकेटरलाई चाहिँ डाइरेक्ट जोडिन्थ्यो। अहिले चाहिँ के गरिन्छ भने हरेक स्विचमा, हरेक पावर सकेटमा, हरेक सकेटहरूमा चाहिँ इन्डिकेटर भएको हुनाले स्विच अन गर्दाखेरि चाहिँ इन्डिकेटर बल्ने बनाइन्छ। त्यही भएर हामीले चाहिँ इन्डिकेटरलाई लोडको ठाउँमा राखिदिन्छौँ, एउटा यहाँ जोडिदिन्छौँ, एउटा यहाँ जोडिदिन्छौँ। यो जुन छ फेज एल लेखेको, यो एल लेखेको ठाउँमा हाम्रो जम्पर वायर जान्छ र यहाँ माथि L1 लेखेको ठाउँमा जम्पर वायरको अर्को सिरा जान्छ। अब यो इन्डिकेटरलाई हामीले यहाँ राखिदिन्छौँ। किन चाहिँ हामीले यो फेजमा चाहिँ स्विचबाट दिएको भन्ने कुरामा चाहिँ हामी पछि डिस्कस गरौँला, किन न्युट्रलमा नदिने होइन, अथवा किन यसमा नजोड्ने यसैमा जोड्ने भन्ने कुराहरू चाहिँ हामी पछि त्यही टपिक आएको बेलामा कुरा गरौँला। अहिलेलाई चाहिँ हामी पावर सकेट जोड्न सिकाइरहेको भएर पावर सकेट भएर मात्र कुरा गरौँ, धेरै कुरा गर्दाखेरि फेरि भिडियो लामो हुन जान्छ। हामी चाहिँ अब फेज, न्युट्रल, अर्थिङ, इलेक्ट्रिसिटी कसरी काम गर्छ, एसी डिसी यिनीहरूको बारेमा पछि भिडियोहरू आउने नै छ, त्यो बेलामा चाहिँ हामी डिटेल्समा कुरा गर्दै जान्छौँ भने अहिलेलाई चाहिँ हामी पावर सकेट मात्र बारेमा कुरा गरौँ है त। अब हामीले यसको भइसक्यो, हाम्रो दुईवटा टर्मिनल प्याक भइसक्यो, बाँकी हामीसँग 1 2 3वटा टर्मिनल छ। अब यहाँ पनि हाम्रो 3वटा थियो, के के जोड्ने कहाँ कहाँ भन्ने थाहा भइसक्यो। जस्ट यसमा पनि अब त्यही हो, हामीले अब फेज जुन बत्ती बल्छ तार त्यो यसमा जोड्छौँ। प्रायः हाम्रो फेज तारहरू चाहिँ रातो कलर अथवा पहेँलो कलर राखिरहेको हुन्छ र न्युट्रल तारहरू चाहिँ कालो अथवा निलो राखिरहेको हुन्छ प्रायः घरहरूमा। अब कहिलेकाहीँ चाहिँ तार नपुगेको केसमा चाहिँ दुइटै रातो चलाइदिने अथवा दुइटै कालो चलाइदिने अथवा चाहिँ तिनटै रातो चलाइदिने अर्थिङको पनि त्यो गरिरहेको हुन्छ। नर्मल्ली हामीले चाहिँ नेपालको कोड अनुसार हेर्ने भने चाहिँ फेजलाई रातो दिइन्छ, त्यसपछि सिङ्गल फेजको कुरा गरिरहेको छु मैले, फेजलाई रातो दिइन्छ, न्युट्रललाई कालो दिइन्छ र अर्थिङलाई हरियो दिइन्छ। अब थ्री फेजको कुरा गर्दाखेरि RYB भनिन्छ, रेड येल्लो ब्लू, यो तिनटै फेज हो। न्युट्रल चाहिँ कालो चलाइन्छ होइन। सिङ्गल फेज अब मात्र जस्तै हाउस वायरिङहरू रेसिडेन्सियल घरहरूमा चाहिँ सिङ्गल फेज युज हुन्छ, त्यस्तोमा चाहिँ पनि चलाइन्छ। रातो पनि फेजलाई चलाइरहेको हुन्छ, निलो पनि चलाइरहेको हुन्छ, पहेँलो पनि चलाइरहेको हुन्छ र कहिलेकाहीँ निलोलाई न्युट्रल चलाइरहेको हुन्छ। त्यो चाहिँ अब इलेक्ट्रिसियन अनुसार पनि भर पर्छ र त्यो बेलामा त्यो काम गर्ने बेलामा तारको क्वान्टिटी कति थियो होइन, त्यसले पनि फरक पारिरहेको हुन्छ। तर हामीले रुल अनुसार भन्दाखेरि चाहिँ रातोलाई चाहिँ फेज चलाइरहने र सिङ्गल फेजमा कालोलाई चाहिँ न्युट्रल चलाउने है त। ल अब हामीले 1 2 3 4 5वटा बाँकी भयो, पाँचवटामा यसमा फेज जोड्छौँ, रातो तार यसमा जोड्छौँ, यसमा अर्थिङ जोड्छौँ र यसमा न्युट्रल जोड्छौँ। हामी चाहिँ एउटा साइडमा छौँ, यो चाहिँ इन्डियनवाला रहेछ। यसमा चाहिँ देख्न सक्नुहुन्छ यो युनिभर्सल छैन, चेप्टो खालको लाग्दैन है, 13 एम्पियरको भन्छ यसलाई, यो चेप्टो खालको लाग्दैन, यो गोलो खालको मात्र छ। यसलाई चाहिँ यसमा फेर्न पर्नेछ। यस्तै यो न्युट्रल जस्तो कालो चाहिँ यो फेज जस्तो हुन्छ, बलिरहेछ भनेपछि अब यो अर्थिङ यसमा पनि बलिरहेको छैन, यसमा बलिरहेछ, यसमा बलिरहेको छैन। अब यसमा चाहिँ के गरिरहेछ भने 1 mm को चाहिँ पहेँलो तारलाई अर्थिङ बनाएर रहेछ, यो चाहिँ पहेँलो 2.5 को तारलाई फेज बनाएर रहेछ भने यो चाहिँ सायद पुरानो होला, यो चाहिँ 7/22 को तार रहेछ, यो पनि 7/22 कै तार होला सायद, हो यो 7/22 को तार रहेछ। पुरानो पुरानो घरमा चाहिँ यस्तो 7/22 को तार युज हुन्थ्यो, अहिले चाहिँ मल्टी स्ट्यान्ड केबल युज हुन्छ। यो अर्थिङ पनि खोलिदिउँ, अर्थिङ जोडिदिउँ। पहिला हामीले अर्थिङ जोड्छौँ, जुन चाहिँ कम रिस्कियर छ त्यो हामी पहिला जोड्छौँ है। पहिला अर्थिङ जोड्छौँ, त्यसपछि न्युट्रल जोड्छौँ। न्युट्रल पनि कम रिस्की हुन्छ, फेज त धेरै रिस्की भयो नि त। अब हामीले यसमा फेज पहिला जोड्यौँ भने यही चाहिँ घुमेर यता आइरहेको हुन्छ र न्युट्रल जोड्ने बेलामा चाहिँ हामीलाई इलेक्ट्रिक सक लाग्न पनि सक्छ होइन। त्यही भएर हामी चाहिँ कम रिस्कको काम पहिला गर्छौँ र खोल्दाखेरि चाहिँ उल्टो हुन्छ, फेरि पहिला फेज खोलिन्छ। हाम्रो चाहिँ यहाँ न्युट्रल उप्किसकेको थियो र पहिला न्युट्रल उप्कियो, तर हामीले पहिला चाहिँ फेज खोल्छौँ। अब फेजको पालो, स्क्रु फुल खोलेर यसमा हालिदिउँ, स्विच अन गरौँ, इन्डिकेटर बलिसक्यो भनेपछि यसमा लाइन पनि आइसक्यो है त। दाहिनेपट्टि फेज भनेको थिएँ मैले, दाहिनेपट्टि बलिसक्यो, देब्रेपट्टि बलेको छैन, यो न्युट्रल हो।
अब काटेको छ भने इन्डिकेटर बल्यो भने चाहिँ ठिक छ, कनेक्सन ठिक छ। अब कस्नु यसलाई। स्क्रु कस्दाखेरि चाहिँ वायरलाई नछुने गरी मिलाएर कस्नुपर्ने हुन्छ। हाम्रो पावर सकेट कनेक्सन भएर रेडी भइसकेको छ।